परमेश्वर चाहिँ भलो हुनुहुन्छ। अनि हाम्रो आराधना टिमका भाइहरूलाई एकदमै धेरै धेरै धन्यवाद। आजको यो सुन्दर बिहानीको समय हामीलाई परमेश्वरको उपस्थितिमा हामीलाई लानुभयो र परमेश्वरको गहिराइमा हामीलाई डोर्याउनु भयो। हामी सबैजना मिलिकन परमेश्वरलाई आराधना गर्दै, गीत गाउँदै, भजन गाउँदै अनि हामीले परमेश्वरलाई धन्यवाद दिएका कुराहरू आज हामीले थाहा पाएका छौँ। अनि यो बिहानी चाहिँ हामी परमेश्वरलाई उचालेका छौँ, अनि परमेश्वरलाई महिमा दिएका छौँ। अनि साथसाथै अनि हामी फेरि परमेश्वरको वचनबाट हामी सिक्नलाई हामी आज यसरी तयारी भएका छौँ। म तपाईँहरूलाई आज यो बिहानी के उत्साह दिन चाहन्छु भन्दाखेरि, हामीले परमेश्वरको वचनलाई चाहिँ हृदयबाट चाहिँ हामीले मनन गर्न सिक्नुपर्छ। जबसम्म एउटा व्यक्तिले परमेश्वरको वचनलाई चाहिँ त्यो भित्रको कुराहरूलाई बुझ्नलाई तिर्सना गर्दैन, तबसम्म त्यो व्यक्तिले कहिले पनि बुझ्न सक्दैन। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले वचनको विरुद्धमा हामी कहिले पनि जान हुँदैन। तर वचनले भनेको कुरालाई चाहिँ जब हामीले आफ्नो जीवनमा चाहिँ एक एक कुराहरू जब हामी पालना गर्छौँ भने परमेश्वरले त्यो वचनको प्रकाशहरू हाम्रो जीवनबाट खोल्नुहुन्छ। अनि त्यो वचनद्वारा चाहिँ हामीद्वारा चाहिँ मानिसहरू चाहिँ प्रभुमा आउन थाल्छन् अनि मानिसको जीवन चाहिँ प्रभुमा चाहिँ बाँच्न थाल्छ। हालेलुया। त्यसै कारण गर्दाखेरि म आजको वचन चाहिँ म तपाईँहरूलाई अस्ति नैकै कन्टिन्यूलाई म लान चाहन्छु। अस्ति कतिजनालाई थाहा छ मैले बोलेको वचन, र त्यही वचनलाई फेरि आज सेकेन्ड पार्टमा तपाईँहरूको बिचमा आज म तपाईँहरूलाई भन्न चाहन्छु। अनि आजको बिहानी परमेश्वरले मद्वारा के सिकाउनुहुन्छ त्यो कुरा चाहिँ हामी सबैजना मिलिकन हामी आजको वचनबाट हामी सिक्नेछौँ। हालेलुया। तपाईँलाई कसैलाई निन्द्रा लाग्छ, थकाइ लाग्छ, झ्याउ लाग्छ, यति लागेको छ भने जुरुक उठ्नुहोस्, यता करक करक पार्नु शरीरलाई है, ताकि हामीलाई वचनमा चाहिँ डिस्टर्ब नहोस्। यदि ठिक छ भने केही फरक पर्दैन, बस्नुहोस् है। ल, वचनका लागि हामीले प्रार्थना गरिसकेका छौँ। हामी सबैजनाले याकुबको पुस्तकलाई तपाईँहरूले निकाल्नुहोस्। अनि याकुबको पुस्तकबाट आजको वचन चाहिँ हामीले त्यसलाई चाहिँ आज हामीले सुरु गर्नेछौँ। त्यो पाठलाई पढिकन चाहिँ आजको वचनलाई चाहिँ हामीले सुरु गर्नेछौँ। याकुब चाहिँ हिब्रूको पछाडि छ है त। नयाँ भाइहरूलाई को तपाईँहरूको नजिक कोही नयाँ भाइ बहिनीहरू हुनुहुन्छ भने, बहिनीहरू त हुनुहुन्न, भाइहरू हुनुहुन्छ भने प्लिज तपाईँहरू त्यो नजिक नजिक बसिकन तपाईँहरूले उहाँहरूलाई पनि सहायता गर्ने कामहरू तपाईँहरूले गरिदिनु होला है त। किनभने हाम्रो सबैको हक र अधिकार चाहिँ हामीले सबैले वचन बुझ्नुपर्छ। याकुब 4:8, कसैको ठुलो स्वर छ भने मजाले बुक पढिदिनुहोस् एकजनाले, त्यसपछि अनि हामी यो वचनलाई चाहिँ हेर्दै अनि आजको वचनलाई चाहिँ हामी अगाडि बढाउनेछौँ।
परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार। दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार।
आमेन। हेर्नुहोस्, याकुब 4:8 हामीलाई स्पष्ट भन्छ, यो वचनको चाहिँ यति बिघ्न गहिरो छ, यति बिघ्न लामो कुराहरू छ यो भित्र लुकेको कुराहरू। हामीले जब वचन जब बुझ्न थाल्छौँ नि, वचनको एक एक शब्दमा चाहिँ परमेश्वरको वचनको शब्दहरूमा चाहिँ मान्छेको जीवन लुकेको छ त्यहाँनिर। मेरो प्रियहरू, यहाँ यस्तो भनेको छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, पापी मानिसले चाहिँ जहिले पनि पाप गर्छ मेरो प्रियहरू है। आउनुहुनेछ, पापी हो, तिमीहरूका हात चोखा पार र दोमनका मानिस हो। दोमनको मानिसलाई चाहिँ परमेश्वरले कहिले पनि ट्रस्ट गर्न सक्नुहुन्न, भरोसा गर्न सक्नुहुन्न। मैले अस्ति तपाईँहरूलाई सिकाएको थिएँ, मान्छेलाई हामी के गर्ने हो? विश्वास गर्ने हो, तर परमेश्वरलाई के गर्ने? हामीले भरोसा गर्ने हो हामीले। हेर्नुहोस् है, अनि आफ्ना हातलाई चोखा पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार भनिकन परमेश्वरको वचनले भन्दछ। हाम्रो हृदयलाई चाहिँ हामीले शुद्ध पार्नु पर्नको लागि चाहिँ हामी चाहिँ कहिले पनि दोमनको मान्छे चाहिँ हुनु हुँदैन। दोमनको मानिससँग चाहिँ परमेश्वरले कहिले पनि काम गर्न सक्नुहुन्न। हामी चाहिँ जता पनि ठिक्क कहिले पनि गर्न हुँदैन। हामी एकापट्टि हुनुपर्छ, कि त परमेश्वरको राज्यपट्टि हुनुपर्छ कि त संसारैपट्टि हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले यो वचनबाट आज हामीले सिक्नेछौँ, परमेश्वरको नजिक आऊ र म तिमीहरूको नजिक, मेरो परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले यो विषयलाई चाहिँ अलिकति खण्डन गर्नेछौँ। जबसम्म एउटा व्यक्तिले म परमेश्वरको नजिक जान्छु भनेर जबसम्म एउटा व्यक्तिले निर्णय गर्दैन तबसम्म परमेश्वर उसको नजिक कहिले पनि आउन सक्नुहुन्न। जबसम्म एउटा व्यक्तिले परमेश्वरको वचन बुझ्ने प्रयत्न गर्दैन तबसम्म त्यो मान्छेलाई चाहिँ त्यो प्रकाश चाहिँ कहिले पनि आउँदैन। मेरो प्रियहरू, मैले हिजो एकजना भाइले इक्जाम्पल दिँदै थिएँ, मैले हाम्रो प्रेसर कुकरमा भात त पाकेको छ तर कसैले पनि निकालेर खाएन भने त्यो भात आफै आउँदैन। मेरो प्रियहरू, थालमा त्यसै आउँदैन। भात अलरेडी छ, पाकेको छ, तर त्यसलाई खानालाई चाहिँ कसैले निकालेर ल्याउनुपर्छ, बल्ल मात्र हामी खान सक्छौँ। मेरो प्रियहरू, परमेश्वरले त सारा ब्रह्माण्ड त सबै कुरा त कसलाई दिएको हो? परमेश्वरले हामी मानिसलाई दिएको हो, हामीलाई उपभोग गर्नलाई दिएको परमेश्वरले। तर त्यो लिने र नलिने भनेको चुनाव चाहिँ तपाईँ र मेरो काम हो। हामीले यो बिहानी चाहिँ यो कुरा बुझ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामी इसाई हुनुको कारणले चाहिँ आउनु, सङ्गति आउनु, धन्यवाद दिनु, फर्केर जानु, फेरि उही जीवन जिउनु होइन। अलिकति हाम्रो जीवनमा चाहिँ अलिकति परिवर्तन चाहिँ आउनु चाहिँ अति आवश्यकताको कुरा छ। त्यो हुँदाखेरि चाहिँ आज हामीले अस्ति मोसाको जीवनलाई हेर्दै थियौँ भने आज हामीले येशूको जीवनलाई हेर्छौँ है। मोसाको जीवनमा हिजो हाम्रो आदरणीय अगुवाजीले पनि मोसाको विषयमा अलिकति छुनु भएको थियो, बोल्नु भएको थियो। मोसा चाहिँ यति बिघ्न शक्तिशाली, हामीले बाइबलमा हेऱ्यौँ भने सबैभन्दा संसारको सबैभन्दा नम्र व्यक्ति चाहिँ मोसा भनेर चिनिन्छ। नम्र भनेको चाहिँ यो होइन, ए हजुर हजुर तपाईँ कुर्सीमा बस्नुहोस् भन्दै गर्दा होइन होइन हजुर मलाई भुइँमै ठिक छ भन्ने खालको नम्र भन्न खोजेको होइन। नम्र यो मानेमा हो कि उसले 30 लाख इजरायली मानिसहरूलाई नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति, 30 लाख मानिसहरूले गनगन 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 गर्दै गर्दा पनि धैर्यतामा हिँड्न सक्ने व्यक्ति, त्यत्रो मानिसहरूलाई सही निर्णय गर्न सक्ने, सही डिसिजन दिन सक्ने व्यक्ति, त्यो व्यक्तिलाई चाहिँ नम्रता भन्छ मेरो प्रियहरू। त्यो व्यक्तिलाई चाहिँ नम्रता भन्छ। आज माथि मासु र भात, दाल भात पाकेछ, होइन होइन हजुर मलाई मासु चाहिँदैन, दाल मात्रै भए पनि पुग्छ भनेर भन्नु त्यो नम्रता होइन। त्यसलाई नम्रता भन्दैन मेरो प्रियहरू। नम्रताको हिंसा होला, 0 पोइन्ट होला, तर चाहिँ त्यसलाई नम्रता भन्दैन। नम्रता चाहिँ यस्तो हो कि हामीमा सहने शक्ति क्षमता हुनुपर्छ है। त्यसै कारणले गर्दाखेरि मोसा चाहिँ त्यस्तो शक्तिशाली व्यक्ति थियो। बाइबलमा हामीले मोसा जस्तो परमेश्वरसँग आमने सामने बात गर्ने व्यक्ति हामी देख्दैनौँ। र यसको माने यो हो कि अब त्यो अरू कसैले पनि देख्न सक्दैन भन्ने कुरा होइन। यदि त्यो ठाउँमा यदि हामी उभिन्छौँ भने, त्यो ठाउँलाई चाहिँ हामीले स्थापित गर्छौँ भने, त्यो ठाउँलाई साँच्चै नै हामीले परमेश्वरको उपस्थितिमा त्यसलाई हामी नेतृत्व गर्छौँ भने हामी परमेश्वरलाई देख्न सक्छौँ, नसक्ने होइन। बाइबलमा त्यस्तो धेरै उदाहरणहरू छन्। परमेश्वरसँग हिँड्दा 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 शरीरमै मानिसहरू स्वर्ग उठाइ लगेको पनि हामी देख्छौँ बाइबलमा। यदि ती मानिसहरू उठाइ लान सक्छन् भने हामी सक्दैनौँ? सक्छौँ नि। यदि त्यो महिमाको जीवन जिउने हो भने साँच्चै नै हामी परमेश्वरको राज्यमा हामी शरीरमै पनि त्यो महिमाको शरीरलाई धारण गरिकन हामी परमेश्वरको स्वर्ग राज्यमा हामी जान सक्छौँ मेरो प्रियहरू। हामी मर्नै पर्दैन।
परमेश्वरको हिँडाइले चाहिँ के गर्छ, हामीलाई त्यो खालको जीवन स्थापित गरिदिन्छ मेरो प्रियहरू। त्यसै कारणले गर्दा आज येशूलाई हेरौँ, मोशापछि चाहिँ यस्तो शक्तिशाली लिडर खडा भयो येशू चाहिँ, जोसुवा, हाम्रो पास्टरको नाम पनि जोसुवा हैन। अनि यस्तो असल व्यक्ति, उसले चाहिँ हामी यो येशूको स्टेटमेन्टहरू हेर्दै गर्दा पढ्दै गर्दा मलाई साह्रै खुसी लाग्छ यो व्यक्तिलाई हेर्दै गर्दाखेरि। मोशाको पछि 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 है, परमेश्वरलाई यति बिघ्न माया गर्ने व्यक्ति यो। अनि यो व्यक्तिले चाहिँ के गरेको छ, अनि परमेश्वरलाई पछ्याउँदा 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 अनि मोशाको अधीनमा बस्दा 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 एक दिन परमेश्वर येशूलाई देख्नुहुन्छ। जस्तै येशूको आँखा के अरे परमेश्वरको आँखा येशूतिर पुग्छ अनि येशूलाई परमेश्वरले अब यसलाई आउने भावी सेकेन्ड लिडर चाहिँ अब इजरायली मानिसहरूलाई नेतृत्व गर्ने सेकेन्ड लिडर चाहिँ अब येशू भनिकन परमेश्वरले चुनाव गर्नुहुन्छ मेरो प्रियहरू। हाम्रो सेवकाई, हाम्रो बलुवाट माथि स्वर्गले चुनाव गरेको हुनुपर्छ मेरो प्रियहरू। त्यो खालको उपस्थितिमा उभिने खालको जीवन चाहिँ हामीले जिउनुपर्छ। त्यो खालको परमेश्वरको नजिकतामा जाने कुराहरू चाहिँ हामीले जीवनमा सिक्नुपर्छ। यहाँ हामी सबै मानिसहरूलाई लिडर हुने इच्छा छ, चाहना छ भविष्यमा म लिडर हुन पाए हुन्थ्यो, म पास्टर हुन पाए हुन्थ्यो भन्ने इच्छा चाहना छ। इच्छा र चाहनाले मात्रै हुँदैन मेरो प्रियहरू, हामी परमेश्वरको नजिक जानुपर्छ। जब हामी परमेश्वरको नजिक जान्छौँ भने तब मात्र परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। जब हाम्रो हृदयको ढोका जबसम्म हामीले खोल्दैनौँ नि तबसम्म परमेश्वर आफै आएर चाहिँ त्यो मान्छेभित्र चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्न मेरो प्रियहरू। किनभने हामी चाहिँ हरेक मान्छे चाहिँ कसको स्वरूपमा बनेको हो? परमेश्वरको स्वरूपमा बनेको। त्यसै कारणले गर्दाखेरि आज हामीले येशूको जीवनलाई हेरौँ। सबैजनाले प्रस्थान 33:11 पद खोल्नुहोस्। आज म चाहन्छु तपाईँहरू सबैले नोट गर्नुहोस्। यदि नोट गर्नुहुन्न भने ध्यानसित सुन्नुहोस्, कुरा बुझ्नुहोस्। कम्तीमा आज यत्रो सेमिनार, आज हाम्रो पास्टर भाइलाई धन्यवाद, निकै प्रो प्रिन्टिङ गरेर राम्रो बनाइदिनु भएको रहेछ आज सेमिनार भनेर है, कस्तो खुसी लाग्यो मलाई। हजुर, प्रस्थान 33:11। हामी त्यसै कारणले गर्दाखेरि हामी सबैजना मिलेर यदि प्रभुको राज्यलाई जब ल्याउँछौँ भने साँच्चै नै हाम्रो जीवनबाट अचम्मको कामहरू सुरु हुन्छ मेरो प्रिय। प्रस्थान 33:11 पदमा यस्तो लेखेको छ परमेश्वरको वचनमा, म यहाँनिर पढ्दै जानेछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। परमप्रभु मोशासित यसरी आमने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। हेर्नुहोस् त, मोशाको स्टेटमेन्ट चाहिँ कस्तो थियो है, कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तब तर तिनको जवान सहायक नुनको छोरा येशू त्यस पालबाट निस्किँदैनथे भनिकन परमेश्वरको वचनले भन्दछ मेरो प्रियहरू। हालेलुया। परमेश्वरको उपस्थिति भनेको त्यस्तो कुरा हो मेरो प्रियहरू। जब एउटा व्यक्तिले परमेश्वरको त्यो शक्तिशाली कुरालाई महसुस गर्छ, त्यो परमेश्वरको प्रेमलाई महसुस गर्छ, त्यो परमेश्वरको त्यो आनन्दलाई महसुस गर्छ, अनि त्यो व्यक्तिलाई चाहिँ त्यो पालबाट चाहिँ दया भए लाग्न मन लाग्दैन मेरो प्रियहरू। ऊ चाहिँ परमेश्वरको उपस्थितिमा यति बिघ्न बिजी हुन्छ, यति बिघ्न चाहिँ ऊ चाहिँ परमेश्वरको त्यो उपस्थितिलाई महसुस गर्दछ, यति बिघ्न चाहिँ त्यो परमेश्वरको त्यो आनन्दलाई उसले चाहिँ आफ्नो हृदयमा चाहिँ महसुस गर्दछ मेरो प्रियहरू। अनि उसले चाहिँ यो चुनाव गर्छ कि म पालबाट चाहिँ निस्किँदिनँ, मलाई यही ठिक छ। परमेश्वरको उपस्थितिमा बस्नु उसले यति बिघ्न मन पराउँथ्यो मेरो प्रियहरू। हामीलाई कहिले कहिले 2 घन्टाको सङ्गति हामीलाई पटाइ लाग्छ, हामीलाई निन्द्रा लाग्छ, अल्छी लाग्छ। जब एउटा व्यक्तिले त्यो परमेश्वरको वचनको रसलाई थाहा पाउँछ नि, त्यो वचनको त्यो महलाई जब एउटा व्यक्तिले थाहा पाउँछ नि, उसको जीवनमा चाहिँ भित्र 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 के हुन्छ, बनिएको हुन्छ। भित्र भित्र चाहिँ उसलाई एउटा आनन्दको महसुस हुन्छ मेरो प्रियहरू। जब एउटा व्यक्तिले राम्रोसित वचन ध्यान दिएन भने उसको दिमाग चाहिँ कहाँ कहाँ हुन्छ। अहिले हामी कतिजना, अहिले हामी वचन त सुन्दैछौँ, तर कतिजनाको दिमागमा अहिले के के घुमिरहेको हुनसक्छ। मेरो आफ्नै दिमागमा पनि के के कुरा घुमिरहेको हुनसक्छ। हामीलाई सबैलाई समस्या छ। मत्ती 11:28 भन्छ, हे बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई के दिन्छु, विश्राम दिन्छु भन्नुभएको छ। हामीलाई सबैलाई चिन्ता छ। कसैलाई घर बनाउने सपना होला, कसैलाई बिहा गर्ने सपना होला, कसैको ऋण तिर्ने सपना होला, कसैको के रे व्यापार बिजनेस गर्ने सपना होला, कसको के सपना होला, कसको के सपना होला। सपना धेरै छ हाम्रो। हिजो हाम्रो आदरणीय पास्टर भाइले मेरो सपनाको घर भन्दै हुनुहुन्थ्यो। छ, त्यो घर बनाउनु सबैलाई रहर छ, सबैलाई त्यो खालको एउटा प्रेस छ हाम्रो दिमागमा। कसैको घरमा समस्या होला, कसैको घरमा एकदमै रमाइलो होला, त्यो कुराले चाहिँ हामीलाई सताइराखेको हुन्छ। परमेश्वरलाई एकदमै स्वतन्त्र रूपले आराधना गर्न दिइराखेको हुँदैन। कतिचोटि हाम्रो मनमा चाहिँ यति विघ्न कुराहरू खेलिराखेको हुन्छ। मलाई त्यस्तो हुँदै गर्दाखेरि म विश्वासद्वारा परमेश्वरको रगत लाउँछु। प्रभु मलाई यो कुराहरूले सताइराखेको छ। आउँछ, सबैको मनमा विचार आउँछ, नआउने होइन। अनि त्यो विचारलाई चाहिँ परमेश्वरको वचनको दुई धारे तरवारले चाहिँ म विश्वासद्वारा काट्न थाल्छु। प्रभु यो कुरा चाहिँ तपाईँको निम्ति चाहिँ यो योग्य कुरा होइन, यो कुराले चाहिँ तपाईँको उपस्थितिमा, तपाईँको नजिकतामा चाहिँ मलाई लाँदैन, यो कुरा चाहिँ अनवान्टेड कुरा हो भनिकन विश्वासद्वारा त्यो कुरालाई म घोषणा गर्छु मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामीले जबसम्म परमेश्वरको नजिक जाने चुनाव हामी गर्दैनौँ भने परमेश्वर तपाईँ र मेरो नजिक आउन सक्नुहुन्न। अनि त्यो चुनाव चाहिँ कसले गर्न सक्यो भन्दा येशूले। म चाहिँ परमेश्वरको नजिक जान्छु, उसलाई मतलब थिएन भविष्यमा मोसाले मलाई लिडर बनाउँछ कि बनाउँदैन त्यो थाहा थिएन उसलाई। परमेश्वरले मलाई साँच्चै इजरायलीहरूलाई नेतृत्व गर्ने त्यो जिम्मा दिनुहुन्छ कि दिनुहुन्न त्यो थाहा थिएन येशूलाई। तर मोसाको कमान्डमेन्टमा, मोसाको अधीनतामा बसेर चाहिँ येशूले चाहिँ जीवनमा सिक्न थाल्यो। येशूले पछि गएर यस्तो राम्रो स्टेटमेन्ट दिएको छ कि अरूले भनेको छैन त्यस्तो, तर येशूले चाहिँ यस्तो भनेको छ कि मेरो सारा घरानले चाहिँ तपाईँको सेवा गर्नेछ। हालेलुया। उसले यस्तो भन्न सक्यो कि मेरो सारा घरानले चाहिँ तपाईँको सेवा गर्नेछ भनिकन येशूले भने। यद्यपि येशूको व्याकरण उसको फ्यामिलीको कुराहरू विषयमा दिएको छैन बाइबलमा, मैले पढ्न पाएको छैन, भेटाएको छैन, तर येशूले भने मेरो सारा परिवारले चाहिँ तपाईँको सेवा गर्नेछ भन्ने कुरा उसले जीवनमा निर्णय लिन सक्यो। अस्ति बेलुका हामी सल्लाह गर्दै थियौँ, कुरा गर्दै थियौँ, परिवारमा एउटा मात्रै मान्छे जान्ने भएर नहुँदो रहेछ। परिवारमा कोही वचन जान्ने कोही वचन नजान्ने भयो भने त्यहाँनिर अमिलतापन चाहिँ त्यहाँनिर निस्किँदो रहेछ। हामी एउटा कुरा भन्छौँ भने उताबाट अर्को कुरा भन्छ, होइन यस्तो हो। तर हामीले चाहिँ यदि साँच्चै नै परमेश्वरको वचन बुझ्ने हो भने आफ्नो परिवारहरूलाई पनि हामीले के गर्नु पर्यो, वचनबाट सिकाउनु पर्यो। सबै एउटा चाहिँ मेजोरिटी मिल्नु पर्यो। एउटा यदि वचन बुझेन भने कसले वचन बुझ्यो, कसैले वचन बुझेन भने त्यही परिवारले हामीले भनेको कुरा बुझ्दैन। परमेश्वरको वचनले भनेको के हो के उनीहरूलाई थाहै हुँदैन, नानीहरूलाई केही पनि थाहा हुँदैन। हामीले सुरु गरौँ, आफ्नो परिवारहरूसँग पनि सङ्गति गरेर सुरुहरू गरौँ। आफ्नो आफ्नो हरेक परिवारले येशूले जस्तै हामी पनि भन्न सक्यौँ कि भविष्यमा चाहिँ हामी मेरो सारा घरानाले चाहिँ परमेश्वरको सेवा गर्न सकौँ भनिकन हामीले पनि त्यसरी भन्न सक्ने हामीमा पनि त्यो आँट आउँछ मेरो प्रियहरू। हालेलुया। हुन्छ, अब हामी व्यवस्थातिर जानेछौँ है। येशू चाहिँ त्यो पालबाट निस्किँदैन थिए भनिकन हामीले प्रस्थानको पुस्तकमा हेऱ्यौँ। उसले चाहिँ परमेश्वरको नजिक गएर उसले चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने उसले चुनाव गर्यो अनि त्यो चुनाव चाहिँ अन्तिममा गएर देखा परेको हुन्छ मेरो प्रियहरू है। भजन सङ्ग्रहको के अरे अहिले व्यवस्थामा जानेछु, तर मैले भजन सङ्ग्रहको 126मा गएर 4-5 पदमा गएर त्यहाँनिर पढ्नुभयो भने त्यहाँ यस्तो राम्रो कुरा लेखेको छ कि रुँदै रुँदै छर्नीले चाहिँ एक दिन हाँस्दै हाँस्दै कटनी गर्ने छ भनिकन त्यहाँनिर लेखेको छ मेरो प्रियहरू। हामीलाई दुःख हुन्छ, सुरुमा गाह्रो हुन्छ। यो सङ्गति सुरु गर्दै गर्दा पनि साह्रै गाह्रो भएको मेरो प्रियहरू। यो मण्डली स्थापना गर्दै गर्दाखेरि साह्रै दुःख भएको, यहाँनिर भएका ढोकाहरू, यहाँनिर भएका पलाइहरू तलबाट माथि ल्याउँदा बोक्दा बोक्दा सबै के अरे काँधको छाला लात्ता लुत्त सबै गलेर गएको मेरो प्रियहरू। त्यति सङ्घर्ष गरेको हामीले। यहाँनिर गिट्टै गिट्टै बलुवै बलुवै थियो मेरो प्रियहरू। यहाँनिर दिनकै आएर सफा गर्ने, दिनकै आएर घोट्ने, दिनकै आएर घोट्ने गर्दा गर्दा आज यो अवस्थामा आएको मेरो प्रियहरू। सुरुमा गाह्रो हुन्छ, जब त्यो गाह्रोमा पनि जब हामी धैर्यताको साथ जब हामी परमेश्वरको नजिक जब जान थाल्छौँ भने परमेश्वरले त्यसको प्रतिफल चाहिँ हाँस्दै हाँस्दै कटनी गर्ने आज मौका दिनु। आज मलाई खुसी लाग्छ, गर्व लाग्छ, यहाँनिर हाँस्दै हाँस्दै परमेश्वरको वचन प्रचार गर्न पाइएको छ। यहाँनिर कति राम्रो मिठो वर्सिप गर्नुहुन्छ हाम्रो भाइहरूले, यहाँनिर कति शक्तिशाली हाम्रो पास्टरहरू, हाम्रो अगुवाहरू, लिडरहरूले कति राम्रो राम्रो परमेश्वरको वचनबाट हामीलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ। त्यो जस्तो आनन्दको कुरा के हुन सक्छ क्या? म त यति गर्व गर्छु। हाम्रो अगुवाजीहरूले मलाई कहिले कहिले भन्नु, तपाईँ लिडर हुनुहोस्। मलाई किन लिडर चाहियो र? म लिडरको पक्षमा कहिले पनि छैन मेरो प्रियहरू। मलाई पद चाहिँदैन मेरो प्रियहरू, मलाई चाहिएको चाहिँ परमेश्वर हो। हालेलुया। मलाई चाहिएको चाहिँ परमेश्वरको उपस्थिति हो। मलाई चाहिएको चाहिँ त्यो परमेश्वर हो। त्यसै कारणले गर्दाखेरि हामी मिलेर मेजोरिटीमा काम गर्न सिक्नुपर्छ मेरो प्रियहरू। हामी एकान्तमा रहेर परमेश्वरको काम गर्न जब गर्छौँ भने निश्चय नै परमेश्वरले हाम्रो जीवनबाट अचम्मको कामहरू गर्नुहुन्छ। हालेलुया। ए व्यवस्था 31:7 र 8, 7 र 8 यस्तो लेखेको छ, सबैजनाले के अरे हेर्नुहोस्। तब मोशाले येशूलाई बोलाएर सारा इस्राएलको सामुन्ने तिनलाई भने, बलियो र साहसी हो। हेर्नुहोस् है, बल पनि हामी भित्रै छ, साहस पनि हामी भित्रै छ, तर शक्ति चाहिँ कसले दिनुहुन्छ? पवित्र आत्माले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ है। बलियो र साहसी हो, किनभने परमेश्वरले तिमीहरूका पिता पुर्खासित दिन्छौ भने शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुनेछैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साही नहौ भनिकन परमेश्वरको वचनले भन्दछ। हालेलुया। परमेश्वर जब एउटा व्यक्तिले परमेश्वरको नजिक जाने जब चुनाव गर्छ भने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। सिर्फ तपाईँ र म चाहिँ परमेश्वरले भनेको कुरामा चाहिँ उभिन सक्नु पर्यो। प्रभु म तपाईँको काम गर्छु, तपाईँको महिमाको कामहरू गर्छु, तपाईँको प्रचार गर्छु, तपाईँको सेवा गर्छु भनेर जब एउटा व्यक्ति जब निस्किन्छ नि, परमेश्वर त्यो व्यक्तिको साथमा हुनुहुन्छ। जब एउटा व्यक्ति निर्णय गरेर पनि जब निस्किन्छ नि, उसको आशा भरोसा सबै संसारमाथि छ भने उसको सेवा कहिले पनि, सेवकाई कहिले पनि फुलफिट हुँदैन, कहिले पनि बढेर जाँदैन। बरु त्योभन्दा उसको सेवकाई भत्केर जान सक्छ, तर बढेर जाँदैन मेरो प्रियहरू। जब उसले सम्पूर्ण आफ्नो तनले मनले परमेश्वरमा भरोसा गर्छ, प्रभु म तपाईँको लागि निस्किएको भनेर जब एउटा व्यक्तिले परमेश्वरमा आफ्नो सारा जीवन समर्पण गर्छ नि, परमेश्वर उसको साथमा हुनुहुन्छ। उसको सबै चाहिने कुराहरू चाहिँ परमेश्वरले जुटाइदिनुहुन्छ। हालेलुया। त्यसै भनेको होइन नि त, मत्ती 6:33 के भनेको छ? पहिला के खोज भनेको छ? सुन र चाँदी भनेको छ है। धार्मिकता, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भनेको छ। त्यो पछि त सबै कुरा त पछि लाग्छ भनेको छ मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि अस्ति म तपाईँहरूलाई बताउँदै थिएँ, व्यवस्था 8:28 भन्दै, 18 के 28 भन्दै थियो, धन सम्पत्ति कमाउने बल चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। हाम्रो हातको नसा यति च्यापियो भने, अस्ति मैले भन्दै थिएँ, जीवनभरि हामी अर्काको सहारा भएर बाँच्नुपर्छ मेरो प्रियहरू। तर हामीलाई आज हट्टाकट्टा बनाइदिनु भएको छ, हामी एक थाल भात खान्छौँ, पचाउन सक्छौँ है, भोलिया छौँ, निन्द्रा लाग्छ, मजाले सुतेपछि भुक्लुक्कै सुतिहाल्छौँ। रातभरि काम गरेर पनि, के अरे दिनभरि काम गरेर पनि आएर के के कुरा गर्न सक्छौँ, खान सक्छौँ, पढ्न सक्छौँ, लेख्न सक्छौँ, परमेश्वरको आराधना गर्न सक्छौँ, हरेक कुरा गर्न सक्छौँ। यो नै सबैभन्दा ठुलो धन हो मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि आज येशूलाई चाहिँ मोशाले सबै त्यो अथोरिटीको कुराहरू चाहिँ मोशाले पाएको त्यो अधिकार सबै कुरा चाहिँ कसलाई दिएको छ भन्दाखेरि येशूलाई त्यहाँनिर समर्पण गरेको कुरा हामी यहाँनिर देख्न पाउँछौँ। अनि येशूलाई चाहिँ अनि त्यो अधिकार चाहिँ मोशाले चाहिँ त्यो येशूलाई दिएको कुरा हामी यहाँनिर देख्न पाउँछौँ मेरो प्रियहरू है। मोशाले येशूलाई बोलाएर इजरायली मानिसहरूलाई सबै त्यो अंशबण्डहरू गरिदिनु पर्ने कुराहरू, अनि तैँले कसरी नेतृत्व गर्छस्, कसरी के अरे इजरायली मानिसहरूलाई तैँले डोर्याएर त्यो दुध र मह बग्ने देशमा तैँले लानेछस् भनिकन सबै त्यो अनि येशूलाई चाहिँ मोशाले त्यो कुरा बताएका छन्। अनि अन्तिममा मोशाले के कुरा भन्छन् भन्दा तिमी नडराऊ र तिमी निरुत्साहित नहौ, किनभने तिम्रो साथमा परमप्रभु हुनुहुन्छ। हालेलुया। यदि तपाईँ र मेरो जीवनमा परमप्रभु हुनु भएन भने त्यो जस्तो दुःख लाग्दो कुराहरू केही पनि हुन सक्दैन मेरो प्रियहरू। एउटा चाइनाको घटना, उसित एकदमै बिग्न धन सम्पत्ति, त्यत्रो सम्पत्ति भएको मान्छे अन्तिममा गएर हस्पिटलमा गयो अनि डाक्टरले भन्यो तिम्रो चाहिँ अब समय सिद्धियो, तिमी मर्छौ, अब तिमी बाँच्दैनौ भन्यो। अनि उसले आफूसित भएको सबै पैसा ल्याएर डाक्टरलाई दियो, यो पैसा यो लिनुहोस्, मलाई चाहिँदैन, तर मलाई निको पारिदिनुहोस् भन्यो। तर डाक्टरले भन्यो होइन, तपाईँ बाँच्न सक्नुहुन्न, तपाईँको समय सिद्धियो, तपाईँको मेसिनले काम गर्न सक्दैन भनेर भन्दै गर्दाखेरि अनि त्यो मान्छेले चाहिँ त्यो हस्पिटलमा आफूले ल्याएको सबै पैसा चाहिँ सबै उडाइदियो, सबै फालिदियो। आखिर यो पैसाले मलाई अन्तिममा नबचाउने रहेछ, यो पैसाको मेरो लागि के काम भएर भनिकन त्यो पैसा सबै त्यो हस्पिटलमा फालेर अनि फर्केर गएको हामी त्यो घटनाहरू हामी देख्न सक्छौँ मेरो प्रिय। फेरि यसको मतलब यो होइन हामीलाई पैसा नचाहिने होइन, धन नचाहिने होइन। लुकाको पुस्तकमा भन्छ तिमीहरूको धनले चाहिँ परमेश्वरको सेवा गर भनेको छ। धन नचाहिने होइन, चाहिने हो, तर हाम्रो प्राथमिकता चाहिँ हामी परमेश्वरलाई दिनुपर्छ। हालेलुया। वचन धेरै छ, अझै हामी अझै अघि जान्छौँ। त्यो व्यवस्था 31:23 हेरौँ त एकचोटि। व्यवस्था 31:23 के भनेको छ भन्दाखेरि परमप्रभुले नुनको छोरा यहोशूलाई यो आज्ञा दिनुभयो, बलियो र साहसी हौ, किनकि मैले दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देश तैँले नै इस्राएलीहरूलाई पुर्याउनेछस् र म आफै तँसँग हुनेछु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। जो एउटा व्यक्ति परमेश्वरको नजिक जान्छ, परमेश्वरको उपस्थितिमा बस्छ, दिनरात परमेश्वरको आराधना गर्छ, दिनरात परमेश्वरलाई खोजी उछ, विलाप गर्छ, अनि परमेश्वरले भन्नुभएको छ तँसँग म हुनेछु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हामी बाइबलमा देख्न सक्छौँ यस्तो राम्रो राम्रो घटनाहरू मेरो प्रियहरू। दानियल सिंहको खोरमा गएको, सिंहले त खान पनि हाम्रो विचारले त कहाँ हुन्छ त्यस्तो, कतिचोटि हामी त्यो विश्वास गर्नै सक्दैनौँ, कहाँ हुन्छ त्यसरी, हुन्छ र हुँदैन नि। अनि सिंहले भेटायो भने त त्यसले मारिहाल्छ नि। आज म आज राति सुत्दै गर्दाखेरि मेरो मनमा चाहिँ यति बिघ्न त्यो पिक्चरहरू देखाउँदै हुनुहुन्थ्यो कि मलाई हितोपदेश 28:1 अध्यायतिर देखाएको देखाइ देखाएको देखाइ गर्दै हुनुहुन्थ्यो। अनि मैले बिहान उठेर हेर्दै थिएँ, त्यहाँनिर यस्तो लेखेको रहेछ, धर्मी व्यक्ति चाहिँ सिंह जस्तै अटिलो हुन्छ भनिकन त्यहाँ लेखेको रहेछ। तर अझै पढिदिउँ न है, धर्मी व्यक्ति चाहिँ सिंह जस्तै अटिलो हुन्छ, तर दुष्ट चाहिँ कसैले नलखटी पनि त्यो चाहिँ लखटिन्छ भनिकन परमेश्वरको वचनमा त्यहाँनिर लेखेको रहेछ। त्यहाँ हेर्नु त, कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ अरे। चोरको ढुकढुक पुलिसले त्यसै थाहा पाएको होइन नि यो चोर हो भनेर। कसैले चोर्छ भने नि एक सेकेन्डमा एउटाको ढुकढुकी 10चोटि ढुकढुक गर्छ भने चोरको चाहिँ 20चोटि ढुकढुक गर्छ क्या। अनि त्यसरी पत्ता लगाइहाल्छ पुलिसले। यहाँ त्यही भनेको छ, कसैले नलखेटे पनि दुष्ट मानिस आफै भाग्छ अरे, तर धर्मी चाहिँ सिंह जस्तै अटिलो हुन्छ अरे। हालेलुया। हामी परमेश्वरको वचनमा चाहिँ यस्तो अटिलो हुनुपर्छ, नराम्रो कुराको लागि अटिलो होइन। मैले भने त भन्यो भन्यो भन्ने खालको त्यो ढिप्पीमा होइन, तर परमेश्वरले भनेको कुरा चाहिँ, यो परमेश्वरले भनेको कुरा चाहिँ सत्य हो। यो परमेश्वरको वचनमा चाहिँ म अडित हुनुपर्छ भन्ने कुरा चाहिँ हो मेरो प्रियहरू। जब एउटा परमेश्वरको वचनमा एउटा व्यक्तिले जरा गाड्छ नि, त्यसलाई कसैले पनि हल्लाउन सक्दैन मेरो प्रियहरू।
कसैले पनि हल्लाउन सक्दैन जब जरा गाड्छ भने। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरको वचनमा चाहिँ जरासम्म हामी पुग्नुपर्छ। हालेलुया। यहाँ त्यही भन्नुभएको छ परमेश्वरले है, त्यो इजरायलीहरूलाई तैँले पुर्याउने छस् र म आफै तँसँग हुनेछु भनिकन परमेश्वरले येशूलाई प्रतिज्ञा गर्नुभएको छ। किनभने परमेश्वरलाई चाहिँ है, परमेश्वरले चाहिँ येशूलाई त्यो खालको स्टेटमेन्ट दिनुभएको छ। आज परमेश्वरले पनि भन्नुहुन्छ आज हामी सबैलाई, हेलो टिएनसिसीका मण्डलीका विश्वासीहरू, म तिमीसँग छु, तिमी परमेश्वरको सेवा गर, परमेश्वरको अधीनमा बसेर तिमी सिक। परमेश्वरले हामीलाई त्यो च्यालेन्ज गर्नुहुन्छ, त्यो चुनौती दिनुहुन्छ तपाईँ र हामीलाई। आज हामी तयार छौँ? छौँ कि छैनौँ? एकजना मात्रै बोल्नुहोस्। हितोपदेश 18:21 बोलीमा शक्ति छ मेरो प्रियहरू, बोल्नुपर्छ, घोषणा गर्नुपर्छ है। यही याकूब 4:7 के भनेको छ? परमेश्वरको अधीनमा रहौ र दियाबलसको विरोध गर, त्यो तिमीहरूदेखि के गर्नेछ? भाग्नेछ भनेको छ मेरो प्रियहरू। हामी सत्यतामा उभिएर बोल्ने घोषणा गर्न सक्नुपर्छ, किनभने बोलीमा शक्ति छ मेरो प्रियहरू। देशमा एउटा प्रधानमन्त्रीले एउटा विज्ञप्ति निकाल्छ, उसले बोलेको कुरा चाहिँ सारा प्रजाले त्यो कुरा मान्नुपर्छ मेरो प्रियहरू, किनभने यो प्रधानमन्त्री हो। हामी त अझै त्यो प्रधानमन्त्रीको पनि अझै के के हो, राजाहरूको पनि राजा परमेश्वरको सन्तान हो हामी है। परमेश्वरलाई धन्यवाद भएको होस्। यो भजनसँग के अरे व्यवस्था 34:9, यहाँ भजन के अरे व्यवस्था 34:9 के भनेको रहेछ भन्दाखेरि, अब नुनको छोरा येशू बुद्धिको आत्माले भरिपूर्ण थिए, किनकि मोशाले आफ्नो हात तिनीमाथि राखेका थिए भनिकन परमेश्वरको वचन हुन्छ। बुद्धिको आत्माले चाहिँ येशू चाहिँ भरिपूर्ण थियो। यशायाह 11:1-2 भन्छ, परमप्रभुको सात आत्माको मध्येमा चाहिँ बुद्धिको आत्मा चाहिँ येशूभित्र रहेछ मेरो प्रियहरू। तपाईँले यशायाह 11:1-2 गएर हेर्नु, त्यहाँनिर परमप्रभुको सात आत्माको विषयमा लेखेको छ है। त्यो सात आत्मा मध्ये चाहिँ एउटा चाहिँ बुद्धिको आत्माले चाहिँ येशू चाहिँ परिपक्वता भएको रहेछ मेरो प्रियहरू। हामी बुद्धिले चाहिँ भरिनुपर्छ, किनभने चाहिँ बुद्धि को हुनुहुन्छ? स्वयं येशू ख्रीष्ट हुनुहुन्छ नि त। पहिलो कोरिन्थीको 24 पद अनुसार बुद्धि हुनुहुन्छ परमेश्वर। त्यो बुद्धिले चाहिँ हामी भरिनुपर्छ। त्यो बुद्धिले चाहिँ जब हामी भरिन्छौँ नि, अनि हामी मानिसहरूलाई के गर्न सक्छौँ? शिक्षा दिन सक्छौँ, मानिसहरूलाई सिकाउन सक्छौँ, मानिसहरूलाई यो सत्य हो, यो गलत हो भनिकन बुझाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि आज हामीलाई त्यो बुद्धिको चाहिँ अति आवश्यकता छ। किनभने याकूबको 5 भन्छ, कसैलाई बुद्धिको घटी छ भने त्यसले मागोस्, त्यसलाई दिनेछ भनिकन परमेश्वरको वचनले भन्दछ। त्यसै कारणले गर्दा मेरो प्रियहरू, हामी चाहिँ परमेश्वरको नजिक जानलाई चाहिँ हामी कहिले पनि छोड्नु हुँदैन है। अनि अब अर्कोतिर जाउँ हामी। परमप्रभुको नजिक जाँदा पुरानो कुराहरू छोड्नुपर्छ भन्ने कुरा अस्ति मैले सिकाउँदै गर्दा परमप्रभुको नजिक जाँदै गर्दाखेरि चाहिँ हाम्रो वेदी चाहिँ सही हुनुपर्छ भन्ने कुरा मैले सिकाउँदै थिएँ। तर आज परमप्रभुको नजिक जाँदै गर्दा पुरानो कुराहरू हामीले छोड्नुपर्छ अनि त्यो सबै कुरा भत्काउनुपर्छ भनिकन परमेश्वरको वचनले भन्छ। यर्मिया 1:1 अध्यायमा हामी सबैजना जाउँ। म अलिक छिटो तन्काउँछु, अब टाइम त छ अझै। यर्मिया 1 अध्यायमा जाउँ हामी सबैजना। यर्मिया 1 अध्यायमा गएपछि हामी त्यहाँनिर थाहा पाउँछौँ, किनभने जबसम्म त्यो कुरा हामी भत्काउन सक्दैनौँ, त्यो कुरालाई चाहिँ हामीले डिस्ट्रोय गर्न सक्दैनौँ, तबसम्म हामी परमेश्वरको नजिक हामी जान सक्दैनौँ। किनभने त्यो कुराले चाहिँ हामी परमेश्वरको नजिक जानदेखि चाहिँ हामीलाई त्यो कुराले चाहिँ हामीलाई रोक्छ है। यर्मिया 1 को खासमा मैले पढ्न खोजेको 10 पद हो, तर म 6 पदबाटै पढिदिन्छु ताकि तपाईँले राम्रोसित बुझ्न सक्नुहुन्छ यसको स्टेटमेन्ट चाहिँ के हो भन्ने कुरा चाहिँ है। यहाँ यस्तो लेखेको छ, मैले भने हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जसका म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। कस्तो मजाको कुरा है, भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु।
परमप्रभु भन्नुहुन्छ। हालेलुया। अनि 9ले भन्छ, तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो अरे। हेर्नुहोस् है, मुख छुनु भएर मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न नम्बर 1 कुरा, नम्बर 2 भत्काउन, नम्बर 3 नाश गर्न, अनि नम्बर 4 भत्ताभुङ्ग पार्न, भत्ताभुङ्ग पार्न अनि निर्माण गर्न। भत्ताभुङ्ग सबै कुरा गरिसकेपछि त्यसपछि भन्नुभएको छ निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु भनिकन परमेश्वरले यर्मियालाई यो कुरा भन्नुहुन्छ मेरो प्रियहरू। हालेलुया। किनभने तपाईँ र मेरो जीवनमा भएको त्यो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? उखेल्नुपर्छ, त्यो कुरालाई भत्काउनुपर्छ, त्यो कुरालाई नाश गर्नुपर्छ, अनि त्यो कुरालाई चाहिँ भत्ताभुङ्ग पार्नुपर्छ। त्यो कुरा गर्नलाई चाहिँ परमेश्वरले भन्नुभएको छ, मेरो वचन तेरो मुखमा हालिदिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यो परमेश्वरको वचनलाई चाहिँ जब हामी हृदयमा जब ल्याउँछौँ, त्यसलाई मनन गर्छौँ, त्यो वचनले चाहिँ हाम्रो जीवनमा जब काम गर्न थाल्छ भने हाम्रो त्यो पुराना स्वभावका कुराहरूलाई चाहिँ हामी के गर्न सक्छौँ? त्यसलाई उखेल्न सक्छौँ, त्यसलाई भत्काउन सक्छौँ, त्यसलाई नाश गर्न सक्छौँ, त्यसलाई भत्ताभुङ्ग पार्न सक्छौँ। नत्र भने परमेश्वरको वचन जब हामी भित्र आउँदैन, त्यसलाई अनर गर्दैनौँ, त्यो परमेश्वरको वचनले भनेको कुरालाई हामी मान्दैनौँ भने हामी भित्र भएको कुरालाई माया गरेर राख्छौँ मेरो प्रियहरू। एउटा चित्र छ नि, मान्छेले साँपलाई पाल्छ, सुरुमा दुध खुवाउँछ, के के खुवाउँछ खुवाउँछ, अन्तिममा त्यो मान्छेलाई खाइदिन्छ साँपले। हामी भित्र पालेर राखेका कुराहरूले पनि अन्तिममा त्यसले हामी आफैलाई त्यसले मार्छ मेरो प्रियहरू। जो कुरा परमेश्वरको विरुद्धमा आउँछ नि त्यो कुरालाई चाहिँ हामीले जीवनबाट निकालिदिइहाल्नुपर्छ। जुन कुराले गर्दा परमेश्वरको नजिक जानलाई रोक्छ नि त्यो कुरालाई हाम्रो जीवनबाट त्यो कुरालाई हटाइदिनुपर्छ, किनकि त्यो कुराले हामीलाई डिस्टर्ब गर्दैछ। कहिले कहिले यस्तो हुन्छ कि जस्तै म मानौँ इक्जाम्पलको लागि, तपाईँ हाम्रो शरीरमा क्यान्सरको समस्या छ, त्यो मासुमा क्यान्सर पलायो भने त्यसलाई राखिरहने होइन नि, त्यसलाई जसरी हुन्छ अपरेसन गरेर हुन्छ के गरेर हुन्छ त्यसलाई काटेर फालिदिनु पऱ्यो कि। तपाईँहरूलाई पिलो थाहा छ है? पिलो कहाँ निस्किन्छ है? यस्तो अप्ठ्यारो ठाउँमा निस्किदिन्छ। त्यो पिलोभित्र किर्ना कि किर्ना भन्छ क्या, त्यो ननिकालेसम्म त्यो पिलो कहिले पनि जाति हुँदैन मेरो प्रियहरू। खिल त्यसलाई चाहिँ निचुरो यस्तो दुख्छ, मेरो अब छुँदै दुख्छ। मैले सानामा के भन्थेँ, मलाई साह्रै पिलो निस्किने, अनि राति सुत्दाखेरि त्यो पिलोको त्यो मुखमा चाहिँ कागजको यस्तो कागज थोरै च्यात्यो, त्यो नुन लगाइदियो, त्यो भित्र कागजमा नुन लगाइदियो, त्यो मुख त्यो घाउको टुप्पामा त्यो कागज टेप्पा पारिदिएपछि भोलि बिहान उठ्दै गर्दाखेरि सबै पलात पिलित हुन्थ्यो। अनि त्यहाँबाट दाइले मजाले निचोरी के अरे समातेर, कसैले खुट्टातिर कसैले हाततिर समातेर मजाले निचोडिदिएपछि त्यो किर्नो कि के भन्ने त्यो निस्किन्थ्यो। त्यो यति दुख्थ्यो मेरो प्रियहरू, एक दिन दुई दिनसम्म हिँड्नै नसक्ने। त्यहाँबाट बल्ल त्यो निस्किएपछि जाति हुन्थ्यो कि एकदमै स्वस्थ तन्दुरुस्त हुन्थ्यो मेरो प्रिय। तबसम्म त्यो पिलो भित्र बस्छ नि, त्यसले त्यस्तै हनन गर्छ मेरो प्रियहरू। हामी भित्र पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ यस्तो नचाहिँदो कुराहरू बसेर भित्र बसेको हुन्छ, त्यसले हामीलाई यस्तो इगो बनाइदिन्छ, यति हट बनाइदिन्छ त्यसले। हामी वचन सिक्दैछौँ, यस्तो तातिएको हुन्छ, आराधना गर्दैछौँ, यस्तो तातिएको हुन्छ त्यो कुराले गर्दाखेरि। त्यस्तो कुरा छ भने हामीले त्यो कुरालाई हटाइदिनुपर्छ मेरो प्रियहरू। त्यो कुराले तपाईँ र मलाई चाहिँ परमेश्वरको नजिक जान त्यो कुराले हामीलाई रोक्छ। त्यसै कारणले गर्दाखेरि अनि यर्मिया 1:6-10 चाहिँ हामीलाई यो कुरा भन्छ, हाम्रो जीवनमा जरा गाडेर बसेको कुरालाई हामीले त्यसलाई उखेल्न पर्छ है। अनि हाम्रो विचारको धराहरालाई हामीले भत्काउनु पर्छ। त्यो धराहरा हामी के अरे तिमोथीको पुस्तक गएर पढ्यो भने त्यहाँनिर 17, 18, 21वटा भन्दा बढीको कुराहरू त्यहाँनिर धराहराका कुराहरू छ। त्यहाँनिर हाम्रो जीवनमा नचाहिने 100का विचारका कुराहरू। अनि 3 नम्बरमा गुटबन्दी र झगडा र डाहाका कुराहरूलाई हामीले के गर्नुपर्छ? नाश गर्नुपर्छ। अनि हाम्रो बलुवामाथि राखेको जगलाई चाहिँ हामीले भत्ताभुङ्ग पार्नुपर्छ। तपाईँले नयाँ घर बनाउँदै गर्दा त्यही पुरानो घरमा तपाईँले बसाल्नुहुन्छ? बसाल्नु हुँदैन नि।
तर यदि नयाँ घर बनाउने हो भने हाम्रो पुरानो घर सबै भत्काउनु पर्छ मेरो प्रियहरू। सबै कुरा भत्काएपछि बल्ल त्यो नयाँ घर निर्माण हुन सक्छ मेरो प्रियहरू। आज वचनले त्यही कुरा भन्छ, पाउलले भन्छ, कोरिन्थीतिर गएर भन्छ, हामीले लुकीछिपी गर्ने कामहरू चाहिँ हामीले त्यागेका छौँ। एकचोटि पढिदिउँ, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी होला, दोस्रो कोरिन्थी 4:1 गएर पढ्यो भने त्यहाँनिर हामी पाउँछौँ। दोस्रो कोरिन्थी 4:1 नै पढिदिउँ। यहाँनिर यसरी भनेको छ, पाउलले हामीलाई यस्तो स्टेटमेन्ट दिएको छ है, यसकारण परमेश्वरको कृपादेखि हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ। हामीले शर्म र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम, नम्बर 1, धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न, हेर्नुहोस् है, धूर्त काम अनि नम्बर 2 परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ। तर सत्य, नम्बर 3, सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहणयोग्य तुल्याउँछौँ। हाम्रो सुसमाचार घुम्टोले ढाकेको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूको विषयमा भनौँ भने क्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ भनिकन परमेश्वरको वचनले भन्दछ। विश्वासीलाई भनेको छैन है, तर विश्वासीले पनि परमेश्वरको वचनलाई अविश्वास गर्छ भने त्यसले चाहिँ सत्य कुरा चाहिँ उसले नजानोस् नबुझोस् भनिकन शैतानले चाहिँ हाम्रो आँखामा के गरिदिएको छ? पट्टी लगाइदिएको छ। पाउलले यही कुरा भन्छ, हामीले चाहिँ शर्म र लुकीछिपी गर्ने कामहरू चाहिँ हामीले के गरेका छौँ? सबै त्यागेका छौँ। एकजना वक्ताले यस्तो भन्नुभएको थियो अरे, पहाडबाट भैँसी किनेर लिएर आउनुभयो अरे तराईतिर। पहाडतिर त कस्तो घाँसहरू हुन्छ, हरियो हरियो एकदमै घाँसपातहरू हुन्छ। अनि तराईतिर त प्रायः जसो परालहरू खुवाउनुहुन्छ नि। पराल भनेको थाहा छ तपाईँहरूलाई? थाहा छ है। अनि त्यो भैँसीलाई पहाडतिरबाट भैँसी किनेर लिएर आउनुभएछ र अनि तराईमा ल्याएर राखेपछि अनि त्यो भैँसीले के अरे पराल थियो खाँदै नखाने। अनि धनीको पालो त्यो भैँसीलाई चाहिँ हरियो प्लास्टिक मुखमा बाँधिदिएछ अरे, मुखमा बाँधिदिएछ अरे। त्यो प्लास्टिकबाट हेरेको पराललाई पनि पुरै हरियो देखेछ अरे भैँसीले। अनि घाँस सम्झेर मजाले खान्थ्यो अरे। त्यस्तै हो हामी विश्वासीलाई पनि कतिचोटि चाहिँ हाम्रो आँखाको अगाडि चाहिँ सबै हरियै हरियो देखाउँछ। बाइबलमा को झुकिएको छ त्यसरी? यसो हेर्दा हरियाली छ, बगैँचै बगैँचा छ, सुन्दैन। लोत झुक्यो नि मेरो प्रियहरू। अन्तिममा त्यो सदम र गमोरामा के भयो? सर्वनाश भयो मेरो प्रियहरू। हामी झुक्किन हुँदैन है, हामी झुक्किन हुँदैन। त्यसै कारणले गर्दाखेरि अनि यो सबै कुरा चाहिँ येशूको जीवनमा चाहिँ यो कुरा भएको थियो। अनि येशूले चाहिँ आफ्ना सबै कुरा चाहिँ त्यागेर चाहिँ येशूले चाहिँ आफ्नो जीवनमा भएको चाहिँ सबै नचाहिने कुरालाई त्यागिकन ऊ चाहिँ परमेश्वरको नजिक जाने चुनाव गर्यो। अनि त्यो चुनाव गरिसकेपछि येशूको जीवनबाट चाहिँ अब हामीले अन्तिममा हेर्न सक्यौँ, येशूको जीवनमा चाहिँ यस्तो शक्तिशाली कामहरू येशूको जीवनमा हुन थाल्यो मेरो प्रियहरू। हेर्नुहोस् है, अब येशू 3:14-17 हेर्नेछौँ। अब हामी येशूको जीवनमा चाहिँ यस्तो अचम्मको कुराहरू उसको जीवनबाट हुन थाल्यो मेरो प्रियहरू। जब हामी पनि परमेश्वरको नजिक जाने चुनाव गर्छौँ भने परमेश्वरले हाम्रो जीवनबाट चाहिँ दोस्रो कोरिन्थी 2:9 र 10 पद अनुसार हाम्रो आँखाले नदेखेको, कानले नसुनेको है, हामीले कहिले पनि मनमा कल्पना नगरेको कुरा हाम्रो जीवनबाट परमेश्वरले गर्नुहुन्छ मेरो प्रियहरू। येशूको जीवनमा यो घटनाहरू घट्यो। त्यहाँबाट येशू 3:14 17सम्म म पढिदिनेछु, हेर्नुहोस् है। यहाँ यस्तो लेखेको छ, 3:14 यसकारण जब यर्दन तर्नला मानिसहरूले आआफ्ना पालहरू उठाएर पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूको अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सर्तानको नजिक आदम भनिने सहरनेर थामिएर एउटा रास भएर अड्यो र अराबाको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू एरियाको पारीबाट पार तरे। सारा इस्राएलीहरू ओभानो जमिनमाथिबाट तरेर यस जातिको सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुको करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भई खडा रहे। आमेन। येशूको नेतृत्वमा, येशूको कमान्डमा पुजारीहरूले जब त्यो यर्दन नदीलाई टेके, त्यो टेकिसकेपछि चाहिँ यर्दन नदी चाहिँ सुकेको छ, यताको उतै रास भएको छ, उताको उतै रास भएको छ, बिचबाट चाहिँ बाटो खुलेको छ। मेरो प्रियहरू, येशूको जीवनबाट त्यस्तो घटनाहरू हुन थाल्यो। मेरो प्रियहरू, आज हामीले प्रार्थना गर्दा ज्वरै निको हुँदैन, रुगा खोकी नै निको हुँदैन। टिएमसीमा जुन विषय छ त्यही विषय टिएमसीसीमा हुन्छ, किन त्यो नभएको? एउटा त नम्बर 1 कुरा चाहिँ हामीले प्रार्थना गर्दै गर्दा हामी विश्वास गर्दैनौँ। नम्बर 1 कुरा त निको हुन्छ कि हुँदैन, हामी यो कुरा विश्वास गर्नुपर्छ। मैले प्रार्थना गरिसकेपछि चाहिँ येशू ख्रीष्टको नाउँमा यो चाहिँ साँच्चै त्यो चङ्गाइ चाहिँ हुन्छै हुन्छ। त्यो चङ्गाइको भाग चाहिँ कसको हो? हाम्रो हो नि त। कतिजना मान्छे बिरामी हुँदै गर्दाखेरि घरमा यस्तो हाई हाई हुन्छ, तर हस्पिटल पुग्ने बित्तिकै च्वाट्टै हुन्छ त्यो मान्छे। उसको भित्री विश्वासले पनि म हस्पिटल गएँ भने म निको हुन्छु भन्ने खालको उसको विश्वासले पनि निको हुन्छ। कतिजना के, कतिजना त्यो दबाई खाने बित्तिकै निको भइहाल्छ। कतिजनाको विश्वास हुँदैन, हस्पिटल दौडाउँदा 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 लास्टमा उसलाई खाल्टैमा पुर्याउनु पर्छ। मेरो प्रिय, विश्वास चाहिँ त्यति शक्तिशाली कुरा हो क्या मेरो प्रियहरू है। येशूको जीवनमा चाहिँ त्यो खालको घटनाहरू हेर्नु त, हामी त कति शैतानको कुरा बरु थाहा पाउँछौँ है। यसो हिँड्दै गर्दाखेरि पात झऱ्यो भने हामी मान्छे यसो हेरेर टेर पुच्छर लाएर मान्छे भागिहाल्छ बरु, आमामामै आज तर्स आयो शैतानले, त्यो विश्वास गर्छौँ बरु। ए आज त राति सुतेको है, यस्तो तरिकाले आएको, यति लामा लामा दारा भएको, यति यति लामो कपाल भएको आएको आज त, त्यो विश्वास गर्छौँ बरु। त्यो त एउटा चित्र मात्रै हो मेरो प्रिय। शैतान यस्तो यस्तो माइटी छ कि त्यो त चित्र बनाएको नि, जस्तै हाम्रो ए फिल्म येशू ख्रीष्टको चित्र छ नि, त्यो बिब्लिकल येशू ख्रीष्ट होइन नि त, त्यो मान्छे हो। त्यो मान्छेलाई बुझाउनको लागि त्यो चित्र बनाएको, येशूको रोल दिएको हो। शैतान चाहिँ यति लामा लामा दारा भएको, कपाल लट्टे भएको है, आँखा चाहिँ यस्तो यस्तो भएको, त्यो मान्छेलाई बुझाउन खोजेको हो नि त। शैतान सबैले साँच्चै लिटरली त्यसरी आउँथ्यो भने हामी शैतानको काम गर्थ्यौँ होला र? कसैले पनि गर्दैन। शैतान चाहिँ यस्तो माइटी छ कि, र एउटा कुरा तपाईँले हामीले हिजो हामी परिवारमा पनि यही डिस्कस गर्दै थियौँ, शैतानले चाहिँ दुई तरिकाले मौका पाउँछ। शैतान चाहिँ त्यसै आएर चाहिँ मान्छेलाई चाहिँ त्यसले नाश गर्न पाउँदैन। एउटा त हामीले अनुमति दियो भने शैतानले आएर हाम्रो जीवनमा काम गर्न पाउँछ। निन्द्रा लाग्छ तपाईँहरूलाई कसैलाई? ननिदाउनुहोस् है, ध्यान दिएर सुन्नुहोस्। यदि हामीले मौका दियो भने त्यो चाहिँ आएर त्यसले काम गर्न पाउँछ। यदि होइन भने परमेश्वर अनुमति दिनुभयो भने बल्ल आएर त्यसले काम गर्न पाउँछ, नत्र त्यो आफै आएर काम गर्न पाउँदैन। यसको जलजलाउँदो उदाहरण चाहिँ आयुबको जीवनलाई हेर्नुभयो भने आयुब एक अध्यायबाट तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। अनि हाम्रै कारण चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ हामी अनाज्ञाकारी हुँदाखेरि शैतानले मौका पाउँछ। त्यही भएर त परमेश्वरको वचनले के भन्छ भन्दाखेरि पहिलो पत्रुस 4:8-9 होला, हैन? त्यहाँ यस्तो लेख्यो, परमेश्वरको अधीनमा बस्छ दिया, माफ गर्नुहोस् त्यहाँ कस्तो खासै ठ्याक्कै मलाई आएन।
पहिला परमेश्वरको अधीनमा बस, दियाबलसको विरोध गर, त्यो तिमीहरूदेखि भाग्छ भनेको छ क्या त्यहाँनिर। नम्बर 1 कुरा। अनि अर्को कुरा, पाप चाहिँ कहाँ बस्छ भन्दा ढोकामा बस्छ अरे, उत्पत्ति 4:7 पद अनुसार। त्यसले चाहिँ कतिखेर यसले गल्ती गर्छ र यसलाई के गर्छु, ट्याप्पै खाइहाल्छु भनिकन त्यसले चाहिँ यत्रो घोक्रो फुलाएर बस्छ र मेरो प्रियहरू। त्यसै कारणले गर्दा हामी होसियारी हुनुपर्छ परमेश्वरको वचनप्रति है। त्यही कुरा भनेको छ यहाँ येशूले चाहिँ त्यो यर्दन नदीबाट चाहिँ सारा इजरायली मानिसहरूलाई येशूको नेतृत्वमा के गरेछ, त्यो यर्दन नदीबाट के गरेको छ, पारी तारेको छ। त्यत्रो मानिसहरूलाई पारी तार्नु भनेको नर्मली कुरा होइन मेरो प्रियहरू, हेर्नुहोस् है। त्यसै कारणले गर्दाखेरि यो चाहिँ स्वर्गको नियम हो, यो मान्छेको नियम हो। मान्छेले यसरी गर्न सक्छ? सक्दैन नि। जब एउटा मान्छे चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्दा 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 यो अचम्मको कामहरू चाहिँ उसको जीवनमा केही पनि होइन। त्यसै कारणले गर्दा यो चाहिँ स्वर्गको कुरामा चाहिँ सबै कुरा चाहिँ सम्भव छ भनिकन परमेश्वरको वचन भन्छ। अझै येशू 10:7-14 हेर्नुभयो भने त्यहाँनिर अझै अचम्मको घटनाहरू येशूको जीवनमा त्यहाँनिर घटेको छ। येशू 10:7-14, 7-14 यस्तो लेखेको छ, म पढिदिनेछु, ध्यान दिएर सुन्नु होला है। अनि इस्राएली पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू आफ्नै बीचमा रहने मानिसहरू हौ, तिमीहरूसँग हामीले कसरी सन्धि गर्न सक्छौँ? माफ गर्नुहोस्, मैले 10को चाहिँ 9को चाहिँ पढेछु है, 10:7 है, 10:7। त्यसकारण सारा फौज र वीर योद्धाहरू लिएर येशू गिलगालबाट गए। अनि परमप्रभुले येशूलाई भन्नुभयो, उनीसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु, उनीहरू एकजना पनि तेरो सामने टिक्न सक्ने छैनन्। येशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाई लागे। परमप्रभुले उनीहरूलाई इस्राएलको सामने अस्तव्यस्त पार्नुभयो र इस्राएलीहरूले गिबोनमा उनीहरूलाई ठुलो विजयसाथ पराजय गरेर बेत हेरोनको उकालोबाट उनीहरूलाई खेदेर आजेका मक्देसम्म मार्दै गए। इस्राएलीहरूका सामुन्नेबाट उनीहरू जसै बेत हेरोनदेखि आजेकसम्मै ओह्रालोमा भाग्दै थिए। परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठुला ठुला असिना झारिदिनु भयो। उनीहरूमध्ये इस्राएलीहरूले तरवारले मारेको भन्दा धेरैजना असिनाले मरे। परमप्रभुले एमोरीहरूलाई इस्राएलीहरूका हातमा सुम्पिनु भएको दिनमा येशूले परमप्रभुसँग इस्राएलीहरूको उपस्थितिमा भने, हे सूर्य तँ गिबोनमाथि र हे चन्द्र तँ चाहिँ अय्यालोनको बेसीमाथि अडिरह। राष्ट्रले शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्रमा थामिए। यो कुराको उल्लेख यासरको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो। त्यो दिन जस्तो उहिले र पछि कहिले भएन। अवश्य इस्राएलीहरूको निम्ति परमप्रभुले युद्ध गर्नुभयो भनिकन परमेश्वरको वचन भन्छ। हालेलुया। हेर्नुहोस् त, येशू चाहिँ यस्तो माइटी वरियर भयो कि, यस्तो माइटी चाहिँ परमेश्वरको एउटा सेवक भयो कि उसले चाहिँ आकाशमा भएको त्यो चन्द्रमा र त्यो आकाशमा भएको त्यो घामलाई चाहिँ उसले के गर्न सक्यो, रोक्न सक्यो भनेको छ मेरो प्रियहरू। यो संसारको विद्वानहरूले यो अनुसन्धान गर्दै गर्दाखेरि त्यो दिनलाई भेटाएको छ भनेको छ। किन त्यो दिन चाहिँ घाम र जुन चाहिँ चलेन भनिकन त्यो चाहिँ हिस्टोरीमा गएर उनीहरूले अध्ययन गर्दै गर्दाखेरि त्यसलाई अवलोकन गर्दै गर्दाखेरि उनीहरूले यो कुरालाई उनीहरूले भेटाएर प्रुभ गरेको छ मेरो प्रियहरू, संसारका मानिसहरूले। त्यसै कारणले गर्दा उसको जीवनमा यति शक्तिशाली कुरा भयो भने तपाईँ र मेरो जीवनमा हुन सक्दैन। त्यसै कारण तपाईँ र मैले रोगीहरूलाई निको पार्न सक्दैनौँ हामीले? सक्छौँ नि। क्यान्सरलाई निको पार्न सक्दैनौँ हामीले? सक्छौँ नि। टिबी रोगलाई निको पार्न सक्दैनौँ हामीले? सक्छौँ नि। एचआइभी एड्सलाई निको पार्न सक्दैनौँ हामीले? सक्छौँ नि। किनभने बोलीमा के छ अरे? शक्ति छ। सबैले हात उठाउनुहोस् त। किन उठाउनु भएको हात? हजुर, बोलीमा शक्ति छ नि त, हुन्छ।
जब एउटा मान्छे विश्वास साथ प्रार्थना गर्छ भने यदि येशूले त्यो स्वर्गमा के अरे आकाशमा भएको त्यो सूर्य र मण्डललाई, त्यो तारालाई, त्यो घामलाई उसले आज्ञा गर्न सक्छ भने, त्यो अडिन्छ भने, यर्दन नदी दुई फ्याँक भएर त्यो बाटो बिचबाट बाटो खोलिन्छ भने हाम्रो जीवनबाट पनि त्यो कुरा हुन सक्छ। येशू आधा सुनको आधा मान्छे हो, आधा मासुको हो, होइन नि। येशू पनि तपाईँ र म जस्तै व्यक्ति हो। बाइबलमा हनोक छ, हनोक पनि तपाईँ र म जस्तै व्यक्ति हो। एलिया तपाईँ र म जस्तै व्यक्ति हो। तर उनीहरू के भएको छ? शरीरमा स्वर्ग गएको छ। मेरो प्रिय, हामीले यो कुरा बुझ्नुपर्छ मेरो प्रियहरू। म तपाईँहरूलाई आज यो बिहानी म तपाईँलाई एउटा च्यालेन्ज गर्न चाहन्छु, भन्न चाहन्छु। म यो वचन बोल्ने अधिकार पाएको कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, वचन पढौँ, हामीले वचन पढौँ। अहिले दुनियाँमा यस्तो भएको छ कि यस्तो भित्रभित्र दुनियाँमा चाहिँ के के भएको छ तपाईँहरूलाई कतिजनालाई थाहा छ छैन। म चाहिँ अलिकति इन्ट्रेस्ट दिन्छु, विश्वमा के भयो, के भइरहेछ, के चलिरहेछ, अलिकति इन्ट्रेस्ट दिन्छु त्यो कुराहरूमा। अहिले संसारको पैसा जति सबै धनी धनी मान्छेको हातमा पुगेको छ। संसारमा अहिले 9-10 जना मान्छेको हातमा पुगेको छ, बढी पैसा छ अहिले सबै। अब यिनीहरूले नेतृत्व गर्दैछ एउटा। अब संसारमा अहिले ग्लोबलमा के भइरहेछ भन्दाखेरि अब सबै राष्ट्रको चाहिँ एउटा लिडर हुने, उसको हातमा पावर जाने, शक्ति जाने, जसले उसले भनेको मान्दैन नि, उसले गरेको निर्णयलाई जसले इग्नोर गर्छ नि, कि त त्यो विश्वासयोग्य भएर जिउनुपर्छ, परमेश्वरको वचनमा अडित रहनुपर्छ, परमेश्वरको लागि म मरेँ भने पनि म केही फरक पर्दैन भन्ने खालको जीवन जिउनुपर्छ, नत्र भने के त उसले भनेको कुरा मान्नुपर्छ, त्यो चिप्स लगाउनै पर्छ मेरो प्रिय। जसले चिप्स लगाउँदैन नि, अब 2030 सम्म मान्छेको दिमागमा के मोबाइल सेट गर्ने कुरा प्लानिङ सबै कुरा भइसकेछ। अब तपाईँले त्यो कुरा गर्ने? सबै संसारमा यस्तो कुराहरू भइराखेको छ। अब तपाईँ र म विश्वासमा साँच्चीकै जीवन जिउने हो भने तपाईँ र मैले परमेश्वरको उपस्थितिमा जीवन बिताउनै पर्छ, परमेश्वरको वचन अध्ययन गर्नै पर्छ। फेरि यसको मतलब यो होइन नि, फेरि तपाईँहरू बाइबलै पढ्नुहुन्न, प्रार्थनै गर्नुहुन्न भन्न खोजेको होइन। दाइले त अगाडि जान मौका पाए भयङ्कर भन्यो भन्नु होला, त्यसो भन्न खोजेको होइन। पढ्नुहुन्छ, तर अझै हामी पढौँ, वचन पढौँ। वचन चाहिँ के हो? दुई धारे तरवार हो। अनि त्यो हिब्रू 4:12 परमेश्वरको वचन दुई धारे तरवार भनेको छ नि, त्यो हिब्रू 12:4 के भनेको छ? पापको विरुद्धमा चाहिँ हामी रगत पक्ष हुन्जेलसम्म हामीले के गर्नुपर्छ अरे? लड्नुपर्छ भनिकन त्यो हिब्रू 12:4 भन्छ। फेरि पापको विरुद्धमा आउने कुरा चाहिँ परमेश्वरको नजिक जानदेखि रोक्ने कुरालाई चाहिँ हामी रगत पक्ष चाहिँ किन नहुन नपरोस्, तर हामी चाहिँ त्यसको कुरामा चाहिँ हामी विरोध गर्नै पर्छ, लड्नै पर्छ। परमेश्वरको वचन हामीलाई त्यसरी भन्दछ मेरो प्रियहरू। त्यसै कारण येशू ख्रीष्टको 12 जना चेलाहरू, तपाईँहरूले यो वचन पढ्दै गर्दा तपाईँलाई अचम्म लाग्छ कि लाग्दैन मलाई थाहा छैन। येशू ख्रीष्टलाई पक्राउँदै गर्दा पक्रिने समयमा येशू ख्रीष्ट त सारा ठाउँहरूमा प्रचार गरेर डुल्नु भएको है। यो कुरा देख्दा म एकदमै छक्क पर्छु क्या, किन त्यस्तो भएको होला, किन नचिनेको होला भन्थेँ। अनि अन्तिममा गएर यहुदा इस्करियोतले त्यो येशू ख्रीष्टलाई चिनाइदिन परेको छ। अरू बेला चाहिँ त्यत्रो मन्दिरहरूमा सभाघरमा प्रचार गरेर डुल्नुहुन्थ्यो, चिन्दैन थियो होला र येशू ख्रीष्टलाई मानिसहरूले चिन्थ्यो होला नि, तर किन चिनेन त? अन्तिममा यहुदा इस्करियोतै उसको किन त्यो के अरे एउटा के भनौँ उसलाई पक्राइदिने व्यक्ति हुनु पर्यो, किन उसलाई चिनाइदिन पर्यो? यो कुरा पढौँ न अलिकति है, पढ्दा अझै राम्रो हुन्छ, वचनबाट हेर्दा अझै राम्रो हुन्छ। मत्ती 26 अध्यायमा जाउँ त, 26:47-50। यो कुरा पढ्दै गर्दा मलाई अचम्म लाग्थ्यो, किन होला, किन नचिनेको होला? मन्दिरमा, उजाड स्थानमा, डाँडामा, उहाँ समुद्रको ठाउँहरूमा गएर उहाँले प्रचार गर्नुहुन्थ्यो, किन नचिनेको होला, सिधै समात्न सक्थ्यो होला भनेर मैले सम्झिन्थेँ कि यहाँ यस्तो भनेको रहेछ, मत्ती 26:47 लिएर 50 यस्तो लेखेको रहेछ, म पढिदिनेछु। 47 देखि, है, 26:47-50 उहाँ बोल्दा बोल्दै 12 मध्ये एकजना अर्थात् यहूदा आयो। त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठुलो भिड तरवार र लाठा लिएर आयो। उहाँलाई पक्राइदिने तिनीहरूलाई एउटा सङ्केत दिएको थियो। हेर्नुहोस् है, उसले सङ्केत दिएको थियो अरे। अनि जुन मानिसलाई म मोही खान्छु तिनी नै हुन्, तिनलाई समाता भनिकन यसो यहूदा इस्करियोतले त्यहाँनिर साइन दिएको कुरा छ क्या। यो कुरा अलिकति मैले पछि गएर बुझेँ। तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम। र त्यसले उहाँलाई मै खुवायो। येशूले त्यसलाई भन्यो, मित्र तिमी जे गर्न आएका छौ सो त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाति गिरफ्तार गरे। येशूको साथमा उनीहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिक्यो। यो चाहिँ 50सम्म मात्र है त। यो कुरा चाहिँ किन यस्तो रहेछ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको चेलाहरू येशूसँग हिँड्दा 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 उनीहरूको बोली वचन, उनीहरूको लगाइ, उनीहरूको खुवाइ, उनीहरूको ह्याबिट सबै कुरा चाहिँ कसको जस्तो रहेछ? येशूको जस्तै रहेछ। येशूको जस्तै भएछ। तब त त्यहाँनिर मानिसहरूले चिन्न सकेनन्। यहूदा इस्करियोत त को थियो? येशू ख्रीष्टको चेला थियो नि त। चेलालाई त थाहा हुन्छ नि त्यो गुरु हो भन्ने कुरा। अहिले हामी चर्चबाट निस्क्यो भने हामी यहाँ मण्डलीको पास्टर लिडर को हो भन्यो भने अरूलाई भन्यो भने अरूले चिन्छ? चिन्दैन नि। यहाँ हामी मध्येले चाहिँ जसले जे भने पनि हामी यो मण्डलीको अगुवा को हो भन्यो भने, पास्टर को हो भन्यो भने सबैले चिनिहाल्छौँ। त्यस्तै हो है। अनि उनीहरू चाहिँ विश्वासमा त्यो परमेश्वरको येशू ख्रीष्टको बाटोमा हिँड्दा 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 चाहिँ सबैजना येशू ख्रीष्ट जस्तै भइसकेको थियो। 3 वर्षमा, 3 इयर्समा मेरो प्रियहरू छ। बाइबलमा उनीहरूको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि, सबै कुरा बाइबलमा दिएको छ। कमजोर कुराहरू पनि छ, नभएको होइन। तर उनीहरूको ह्याबिट, उनीहरूको लगाइ, उनीहरूको खुवाइ, उनीहरूको आत्मिकी सबै कुरा चाहिँ येशूको जस्तै भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ येशू ख्रीष्ट यही हो भन्ने कुरा चाहिँ पत्ता लगाउन सकेका थिएन। क्वेसन यहाँनिर, प्रश्नवाचक चिन्ह यहाँनिर छ मेरो प्रिय। आज हामी येशूसँग हिँडेको कति वर्ष भयो? आफैलाई गर्ने प्रश्न, मलाई नभन्नुहोस्, म आफैले मलाई प्रश्न गरौँ, तपाईँ आफैलाई प्रश्न गरौँ, कति भयो मैले येशू ख्रीष्टमा विश्वास गरेको? के मेरो जीवनशैली चाहिँ येशू ख्रीष्टको जस्तै छ? This is the question. यो चाहिँ हामीले आफैलाई गर्नुपर्ने क्वेसन हो। के म येशू जस्तै छु? के म येशू जस्तै भएको छु? हेर्नुहोस् है, यो चाहिँ क्वेसन हो मेरो प्रियहरू है। अनि अर्को कुरो, शैतान चाहिँ कहाँ लडेको तपाईँहरूलाई थाहा छ? डिस्कस गरौँ न, अल्छी लागे जस्तो छ तपाईँहरूलाई, सल्लाह गरौँ। शैतान कहाँ लडेको? कहाँ पाप गरेको शैतानले? स्वर्गमा गरेको हो नि त, जहाँ के थिएन? पापै थिएन। शैतान चाहिँ स्वर्गमा लडेको, जहाँनिर पापै थिएन, परमेश्वरको दिन रात आराधना गर्ने व्यक्ति, लुसिफर भन्ने व्यक्ति, उसको पखेटाबाट पनि त्यो के अरे धुनहरू निक्लिन्थ्यो भन्थ्यो, परमेश्वरको धुन, आराधना। कस्तो मजाको मान्छे हेर्नुहोस् त्यो के अरे स्वर्गदूत, उसले पखेटा यसो उचाल्दै गर्दाखेरि स्वर्गमा चाहिँ यति मिठो धुन बज्थ्यो भन्दै भन्छ मेरो प्रियहरू। अनि त्यो गर्दै गर्दाखेरि उसलाई चाहिँ एक प्रकारको घमण्ड आयो मेरो प्रियहरू। बाइबलमा यस्तो भन्छ, नाश हुनभन्दा अगाडि चाहिँ मान्छेलाई घमण्ड आउँछ भनेको छ। हामीले कहिले पनि घमण्ड गर्न हुँदैन मेरो प्रियहरू। उसमा यस एक प्रकारको घमण्ड भयो, त्यो घमण्ड गरेको कारणले गर्दा परमेश्वरले त्यसलाई निकालिदिनु भयो त्यो राज्यबाट। ऊ स्वर्गमा पापै नभएको ठाउँमा लडेको कारणले गर्दाखेरि हामी यो संसारमा पापै पाप, अधर्मै अधर्म, पापै पाप भएको ठाउँमा धर्मीय जीवन जिएको चाहिँ कसलाई मन पर्दैन? शैतानलाई मन पर्दैन। त्यसै कारणले गर्दा त्यसले दिन रात त्यसले चाहिँ हामीलाई दोष लाउने एउटा बाटो खोज्छ मेरो प्रियहरू। यसले कतिखेर गल्ती गर्छ र यसको खुट्टा म तान्छु भनिकन चाहिँ शैतानले काम गरी के अरे खोजी हिँड्छ। तर शैतानले कसलाई चलाउँछ फेरि? अन्तिममा गएर मान्छेले चलाउँछ फेरि। कारण यो छ फेरि हाम्रो शत्रु मान्छे होइन है, फेरि मान्छे बिल्कुल हुँदै होइन। तपाईँले कहिले पनि मान्छेलाई मेरो शत्रु यो हो भनिकन तपाईँले नसोच्नु होला मेरो प्रियहरू। शत्रु चाहिँ त्यो दियाबलस हो, हाम्रो शत्रु चाहिँ दियाबलस हो। अनि त्यसले चाहिँ अन्तिममा कसलाई चलाउँछ? मान्छेलाई चलाउँछ। यस्तो माइटी माइटी मान्छेलाई चलाउँछ त्यसले चाहिँ। त्यही भएर हामी संसारमा धर्मी जीवन जिएको चाहिँ त्यसलाई मनै पर्दैन। त्यही भएर आज राति म सुत्दै थिएँ, तिन चारचोटि मैले पहिला वास्ता गरिनँ। यो वचन त मैले कतिचोटि पढेको नि, यो वचन त यो विषयमा त म आफैले वचन पनि तयारी गर्दैछु, यसलाई विषयहरू बनाउँदैछु, खोज्दैछु वचन दुई तिनचोटि देखाउनु भयो। म फेरि सुतेँ, के हो यो अझै स्पष्ट देख्न चाहन्छु प्रभु, मलाई देखाइदिनुहोस् भनिकन अलिकति फेरि सुतेँ। सुतेपछि छर्लङ्ग भयो कि हितोपदेश 28:1 तिर लगेर त्यहाँ देखाउनु भयो। अनि मैले बिहान उठेर यसो हेरेँ, त्यहाँनिर धर्मी मान्छे चाहिँ सिंह जस्तै अटेलो हुन्छ भनिकन भनेको रहेछ, तर दुष्ट कसैले नलखटी पनि त्यो भाग्छ भनिकन त्यहाँनिर लेखेको रहेछ मेरो। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ धर्मी जस्तै अटिलो भएर हामी जीवन जिउनुपर्छ। हालेलुया। कस्तो लागिरहेछ तपाईँहरूलाई? आनन्द लागिरहेछ कि निन्द्रा लागिरहेछ? भोक लाग्छ? चाना अन्डाले काम गरे होला, भिटामिन हो नि त यो। आर्मीमा जानुभयो भने, तपाईँहरू पुलिसमा जानुभयो भने अन्डा चाना खुवाउनुहुन्छ। म चाहिँ माओवादीमा एउटा ओइसिएलको एउटा सदस्य भएको कारणले गर्दा बहुत ठाउँमा घुमेको म। अलि यहाँ कतिजनाले गोरुको मासु खानुहुन्छ भने त्यति बेलादेखि मैले गोरुको मासु खान थालेको, धेरै मिठो हुन्छ, धेरै राम्रो हुन्छ। त्यति बेला चाहिँ के अरे गोरुको मासु र गाईको मासु भन्दा अरू केही पनि बनाउँदैन थियो त्यति बेला चाहिँ। उनीहरूले चाहिँ त्यो थारो गाई गोरुहरू एकदमै राम्रो राम्रो गाई गोरुहरू लाने, थारो गाईहरू लाने, काट्ने। सुरुमा त साह्रै अप्ठ्यारो लाग्यो मलाई। जब खुवाउनु भयो चाना, एक बोटको चाना, दुईवटा अन्डा अनि भातसित दाल र त्यो मासु खाए खाऊ नखाए यो खानै पर्छ। उनीहरूको त्यति बेलाको नियम चाहिँ त्यस्तो है। अनि रुचि नरुचि खाएँ, बडो मजा आयो। त्यही भएर अहिले कहिलेकाहीँ खान्छु म, किनेर पनि खान्छु। अझै कति कति मानिसहरूले, विद्वानहरूले यो पनि भन्छन् कि थाहा छैन मलाई त्यो कुरा विषय मलाई थाहा छैन, तर गाई गोरुको मासुहरू खाँदै गर्दा मान्छेलाई टिबी लागेको छ भने रोग निको पनि हुन्छ भनेर भन्छन्। कहाँसम्म सत्य त्यो मलाई थाहा छैन। त्यही भएर चाना अन्डा खानुभएको काम गर्दैछ अलिकति। मेरो टाइम अब 5 मिनट लिन्छु मैले, मेरो टाइम अझै 15 मिनट 10 मिनट तपाईँलाई फेरि है। त्यसै कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ। अन्तिममा एउटा भर्स पढिकन म तपाईँहरूसँग बिदा हुन चाहन्छु। सबैजनाले प्रकाशको पुस्तक लिनुहोस्, पढ्नुहोस्, निकाल्नुहोस्। प्रकाशको अन्तिममा गएर चाहिँ के कुरा भनेछ भन्दाखेरि चाहिँ यहाँनिर हामी हेर्नेछौँ है त। प्रकाश 22को म 7देखि नै पढिदिनेछु है त। 7देखि लिएर म लगभग 12-13सम्म पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ परमेश्वरको वचनमा, तपाईँले सबैले ध्यान दिएर सुन्नुहोला है। हेर म चाँडै आउँदैछु, हेर म चाँडै आउँदैछु, पुस्तकको अगमबाडीको वचन पालना गर्ने धन्यको हो। यी कुरा सुन्ने र देख्ने म यूहन्ना हुँ। जब मैले यी कुरा सुनेर देखेँ तब मलाई यी कुरा देखाउने स्वर्गदूतको पाउमा दण्डवत गर्न म घोप्टो परेँ। तर तिनले मलाई भने, हेर तिमीले यसो गर्नु हुँदैन, म त तिम्रो अगमबाडी बोल्ने तिम्रा भाइहरू र यस पुस्तकका वचन पालना गर्नेहरूको सङ्गी दास मात्र हुँ। परमेश्वरलाई धन्यवाद गर। तब तिनले मलाई यसो भने, यस पुस्तकको अगमबाडीको वचन मोहर नलगाऊ, किनकि समय नजिकै छ। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस् भनिकन परमेश्वरको वचनले भन्छ। मैले अस्ति तपाईँलाई यो भन्दै थिएँ, हरेक मान्छे परमेश्वरको स्वरूपमा बनेको, कसैको विरुद्धमा बोल्नु हामीलाई अनुमति छैन। हामीले छोडिदिउँ, तिमी गलत म सही हो भन्न छोडिदिउँ। अबदेखि हामीले म कस्तो छु भनिकन प्रश्न गरौँ मेरो प्रियहरू।
सुध्रिनु पर्ने म हो, तिमी होइन, यसरी भन्नु पर्यो। अब हामीले यदि म सुध्रिन्छु भने मेरो साथी अटोमेटिकली सुध्रिन्छ मेरो प्रियहरू। हामी अर्कालाई सुधार्न कोसिस नगरौँ मेरो प्रियहरू। आफू सुध्रिने प्रयत्न गर्यो भने सबै कुरा सही भएर जान्छ जीवनमा। यही कुरा भनेको छ, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, मतलब छैन है। र अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, मतलब छैन। धर्मात्माले धार्मिक कार्य गरिरहोस्, मतलब छैन। पवित्र जनहरू चाहिँ पवित्र नै भइरहोस्, त्यो कसैलाई मतलब छैन। आफ्नो आफ्नो चुनावको कुरा। एक दिन तपाईँ म परमेश्वरको त्यो न्यायमा हामी एक दिन पर्छौँ मेरो प्रिय। त्यो न्यायको दिनमा, परमेश्वरको जजमेन्टको दिनमा चाहिँ डरलाग्दो कुरा हुन्छ मेरो प्रियहरू। हिजो हामी सल्लाह गर्दै थियौँ, स्वर्ग जानलाई कि त हामी जिउँदै जानुपर्छ कि त जिउँदै जाने हामी कोसिस गर्नुपर्छ कि त जस्तै एलिया जस्तै जीवन जिउनु पर्यो, हनोक जस्तै जीवन जिउनु पर्यो कि त भने स्वर्ग जान मर्नै पर्छ। एक दिन जब मर्छ नि, त्यहाँबाट बल्ल हाम्रो जीवनका कुराहरू बल्ल प्रोसेस सुरु हुन्छ मेरो प्रिय। बल्ल त्यहाँबाट थाहा हुन्छ मेरो जीवनमा मैले गरेको गल्ती, मैले गरेको अपराधहरू, मैले गरेको के के कुराहरू, त्यो सबै कुरा डिट्टो एउटा फिल्म हुन्छ मेरो प्रिय। फिल्मबाट सर अब हिरोको रोल, अब हिरोइनीको रोल, अब हिरो हिरोइनीको प्रेम हुन्छ है। त्यसपछि बिचमा फाइट आउँछ, गुन्डा आउँछ, सबै स्वर्गमा चाहिँ एउटा, मलाई थाहा छैन, स्वर्गमा एउटा सबै हाम्रो फिल्महरू त्यहाँनिर प्ले भएको हुन्छ। त्यो हेर्दै गर्दाखेरि हाम्रो कामले गर्दाखेरि हामी त्यहाँनिर कति कुरामा हामी गर्व गर्छौँ भने कति कुराले हामी लज्जित हुन्छौँ मेरो प्रियहरू। हामी पश्चाताप गरौँ, हामी सबै गल्ती गर्छौँ, हामी रिस छ हामी सबैमा। कसैले भयङ्कर रिस देखाउन सक्छ बाहिर, कसैले भित्र भित्र जलेर के हुन्छ, मुटु फुटाउने काम पनि हुन्छ। कतिजनासँग रिस छ, हरेकजनासित रिस छ, घमण्ड छ, भित्रभित्र मजाले बाहिर घमण्ड देखाउन सक्छ, कसैले भित्री घमण्ड गर्छ। त्यो सबै कुरा चाहिँ त्यो सबै शैतानको हतियार हो, त्यसलाई गर्न छोडिदिउँ आज हामीले। आज म तपाईँलाई यही नै उत्साह दिन चाहन्छु, यही नै हौसला दिन चाहन्छु। भागेर कहाँ जाउँ? हिजो हाम्रो रिम भाइले गीत गाउन साह्रै मिठो लाग्यो। समुद्रमा जानुभयो भने तपाईँ त्यहाँ हुनुहुन्छ, भिडमा गयो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, आगोको भट्टीमा गयो भने तपाईँ त्यहाँ हुनुहुन्छ। कहाँ गएर लुक्ने मेरो प्रियहरू? तपाईँ नेपाल जानुभयो हिँडेर जान सक्नुहुन्छ? गल्ती गरेर च्याप्प समातिहाल्छ नि एयरपोर्टमा, समातिहाल्छ, कोचिहाल्छ जेलमा। जाने बाटो त त्यही हो फेरि। त्यसै कारणले गर्दाखेरि मैले यो गर्दै गर्दा मैले गरेको पवित्र पाप हो, मैले गरेको उसले गरेको चाहिँ एकदमै के अरे अधर्मको पाप हो भन्न मिल्दैन। पाप पापै हो, अशुद्ध अशुद्धै हो, पवित्र पवित्रै हो। त्यसै कारणले गर्दा आज यो बिहानै म सबैलाई उत्साह दिँदै अबदेखि हामी चाहिँ परमेश्वरको नजिक जाने चुनाव गरौँ। येशू जस्तै जीवन हामीले पनि जिउन सकौँ र येशूको जस्तै जीवनमा आश्चर्यको कामहरू हाम्रो जीवनबाट पनि हुन सकोस् भनिकन म प्रार्थना सहित म तपाईँहरूलाई यही उत्साह गर्दै सबैजनालाई एकचोटि उठ्नुहोस्, खुट्टाहरू पनि दुख्यो होला, एक मिनट म तपाईँहरूको लागि प्रार्थना गरिकन आजको वचनलाई म यहाँनिर विसर्जन गर्नेछु। पवित्र आत्मा परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ सर्वशक्तिमान अचम्मको परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ साँच्चै नै तपाईँ परमेश्वर अचम्मको कामहरू तपाईँले गर्नुहुन्छ। प्रभु साँच्चै नै तपाईँ परमेश्वर।